अब मदन पुरस्कारद्वारा सम्मानित व्यक्तित्व साहित्यकार डाक्टर श्री नवराज लम्सालज्यूलाई उद्गारका लागि म अनुरोध गर्छु। उहाँको समग्र उद्गार पनि पुस्तिकामा छापिएको छ।
मदन पुरस्कार गुठीका अध्यक्षज्यू, गुठी परिवार, यस समारोहमा उपस्थित विशिष्ट विद्वान विदुषीहरू र सञ्चारकर्मी साथीहरू, आज यस समारोहमा यसरी उभिन पाउनु मेरो लेखक जीवनकै सर्वाधिक खुसी र आनन्दको क्षण हो। आनन्दको स्वरूप पनि स्वयं आनन्दकै अनुभूति रहेछ। जीवन भन्नु चिन्ता, चिन्तन र चैतन्यको श्रृङ्खला हो। चिन्ताहरूको कोलाहल टेकेर चिन्तनको सुदीर्घ बाटो हुँदै चैतन्यको यात्रा लेखनको सार हो र जीवित छातीको एक उज्यालो अंश लिएर दिव्य उज्यालोतिरको अन्तर्यात्रामा नै मेरो अभिष्ट हो। आज म धन्य छु, धन्य धन्य छु। म प्रष्ट छु, म फुत्ता आजै म भएको होइन। पुर्खा, पूर्वज र पौरस्त्य चिन्तनका समस्त सुधीजनका अथाह ज्ञान परम्परा श्रुति स्मृति मार्फत लपक्क भिजेको लामो सभ्यता श्रृङ्खला र उहाँहरूकै दिनको राजमार्गमा थपक्क उभिएको एक पथिक हुँ म। आज यो भव्य समारोहमा यो सम्मान ग्रहण गरिरहँदा ती सबै अग्रजहरूप्रति नतमस्तक छु। ज्ञान परम्परा र वर्तमान हो। आज म बाँचेको युग सङ्गत विसङ्गतको दोसाँधमा छ। जीवनका आयाम र आयतन अनुत्तरित छन्। अन्यलपूर्ण उत्साह र उत्साहपूर्ण अन्यलको बीचबाट मान्छेको जीवन थरथराएको छ। छन् धेरै धेरै प्राप्ति छन्, आविष्कार, प्रविधिको विस्तार, भौतिक विकास, विश्व सम्पर्क, उत्पादन, यान्त्रिक सुविधा आदि प्रशस्त छन्। तर पनि किन अन्तर उज्यालो हराउँदै गए झैँ लाग्छ? किन बाहिरी उज्यालोले आफै तिरमिराए झैँ लाग्छ? के हो यो सार कि निस्सार? आफूभित्रको आफै किन हेर्दैन मान्छे? आफैभित्र के देखिन्छ, किन देखिन्छ र कसरी देखिन्छ? बाहिरी हेराई बहुरूप र बहुकोणमा त छ, तर पनि मान्छेभित्रको स्वत्व, अविभाज्य र स्वाधीन अस्तित्व कहाँ छ? अन्तर स्वतन्त्रताको मूल धमिलेको त छैन? मुहानको शान्ति खलबलिएको त छैन? लेख्नु भनेको यही स्वाधीन स्वत्वको उपल्लो अभिव्यक्ति हो। लेख्नु भनेको निराशा बग्ने धमिलो नदीलाई शुद्ध र सङ्लो पार्नु हो। आज कहाँ पाउनु वेदका ऋचा लेखौँ जस्तो लाग्ने नदी किनार, समवेत स्वरमा देउराली घन्किने गायन कहाँ पाउनु? कहाँ पाउनु लङ्गोटी कसेर खगोल अध्ययन गर्ने ज्योतिष बा? कहाँ पाउनु उही पवित्र स्वरमा टाढा कतै गुन्जिरहेको आत्मवत् सर्वभूतेषु य पश्यति स पण्डित। कतै कतै समय, हृदय र मान्छे आपसमा छुट्टिएर आफ्नै बाटोमा लागेका त होइनन्। आज आफ्नै कञ्चन रङमा फुलले हाँस्न सकेको छैन। हावा आफै गरुङ्गो जस्तो छ। मैलिए जस्ता छन् रुखहरू र हिमालहरू काला हुन थालेका छन्। सन्तुलन मान्छेमा पनि छैन र प्रकृतिमा पनि छैन। समय आफै समयहीन जस्तो लाग्छ। यी सबै कुराबाट एउटा कवि कसरी बेखबर हुन सक्छ? क्षमा गर्नुहोस्, यो निराशा होइन। म पुराना सन्दर्भतिर फर्कन खोजेको मात्रै हुँ। आफूले आफैलाई सम्झन खोजेको हुँ। षड्दर्शन, षड्शिक्षा, अन्तरको अँध्यारो फाल्ने शैक्षिक साधना र वयम राष्ट्रिय जागृयामसँग आजको शिक्षाको सम्बन्ध के होला, होला कि नहोला? दुरूह, क्लिष्ट र खतराजन्य ज्ञानले जीवनलाई जीवन बनाउला कि यन्त्र? मान्छे मान्छे हो कि मेसिन? हाम्रो शिक्षा पद्धतिले विद्वान जन्माउँदैछ कि खेताला जनशक्ति? कसरी लेखिँदैछ काव्य र यसको सारमा के छ? पढ्नु र पढाउनुमा जीवन र जगत छ कि बाहिरी संसारको विनिमय? ज्ञान अन्तर उज्यालो हो कि आर्जनको भर्याङ? मानव जीवन रहस्य हो कि समस्या? सत्यको परख कसरी गर्ने? बाँच्नुको दर्शन के हो? लेख्नु आनन्द हो कि परिवर्तन? दुवै हो कि दुवै होइन? मेरा अक्षरहरू मलाई सोधिरहन्छन् र म आफ्नै प्रश्नले आफै थिलथिलो हुन्छु, आफै निथ्रुक्क हुन्छु। लेख्नु अघि म आफैलाई विनम्रतापूर्वक सोध्छु, लेख्ने के हो? पढ्ने के हो? पढ्ने पाठक को हो? यही विषय नलेखे के हुन्छ? मैले नलेखे के हुन्छ? र अहिले नलेखे के हुन्छ? साँच्चै कहिल्यै नलेखे के हुन्छ? लेख्दै नलेखे के हुन्छ? लेख्नु भन्नु आफै पोखिनु हो। पोखिनु अघि पूर्ण रूपमा भरिनु जरुरी छ। आज कुन लेखक कहाँबाट कुन अमृत बिन्दु टिपेर कसरी भरिने हो? चक्र शरीरमा पनि छ र समाजमा पनि छ। चक्रभन्दा माथि छ सहस्रार, षड्चक्रभन्दा माथि छ सहस्रार चक्र।
जीवनका गिर्खा गिर्खीभन्दा माथि छ साधनापूर्ण विजय प्राप्त गरेपछि अनुभूत हुने त्यो उपल्लो मेधाशक्ति। लेखनको उद्देश्य त त्यतै जाने र लैजाने हो। एक्लै गएर कहीँ पुगिन्न, सँगै जानु छ समाजसँगै, सँगसँगै, र हिँड्न नसक्नेलाई पनि सँगसँगै लैजानु छ अक्षरको बाटो हिँडाएर। सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम्। महाकाव्य परम्परा र अग्नि। महाकाव्य परम्परा महाजीवन परम्परा भएर समाजमा लपक्क छ। रामायण र महाभारत हुन् वा अन्य विभिन्न धार्मिक ग्रन्थहरू, भानुभक्त आचार्यको रामायण, शाकुन्तल आदि देवकोटेली महाकाव्य विरासत, आफै तात्न खोजेको चिसो चुलो, नरसिंह अवतार हुँदै बगेको महाकाव्य परम्परामा अग्नि भएर मिसिन पाउँदा म भित्र खुसीको भरभराउँदो ज्वाला बलेको छ। यसो भन्नु मेरो धृष्टता पनि होला, तर भन्न मन छ, आज अग्निलाई साथमा राखेर यसरी उभिन पाउँदा सीमान्तकृत कर्ण, नेपाली धराको बहुलता र जनताको मुक्ति आवाज एकैपटक सम्मानित भएको महसुस गरेको छु। लेखकीय सत्ताको सर्वोच्चता, मान्छेभित्रको मनुष्यत्व र यही मनुष्यत्वको अविभाज्य स्वतन्त्र चेतना मान्छेको मूल शक्ति हो। स्वतन्त्र मान्छेले मात्र स्वतन्त्र धारणा बनाउन सक्छ र त्यही धारणाको स्वस्फूर्त नित्य निमग्नता लेखनको जग हो। आदेश, उपदेश वा कुनै पनि निर्देशनको परिधीय सीमा लेखन सत्ता हुन सक्दैन। हरेक लेखक आफ्नो स्वाधीन लेखकीय सत्ताको स्वतन्त्र संविधान आफै बनाउँछ र बनाउन पाउनुपर्छ। नीतिकी अनुभूति, बोधकी अवधारणा, परिवर्तनकी रूपान्तरण, अन्तर्बोधकी वचनको भारी, चित्र र चरित्रको भित्री भेद खुट्टिएन भने लेखकीय इमान मर्छ। लेखकीय इमान मर्नु भनेको व्यक्ति स्वतन्त्रता र लेखकीय सत्ताको संयुक्त मृत्यु हो। कुनै योगीको ब्रह्मानन्द आनन्द, कुनै योगीको ब्रह्मस्वरूप आनन्द र कविता उज्यालोको आलम्बन मलाई उस्तै उस्तै लाग्छ। चैतन्य बोध गरेको योगी त्यो चरम आनन्द बताउन सक्दैन, तर एउटा कवि त्यही आनन्दमा पुगेपछि बल्ल उपल्लो कविता लेख्न सुरु गर्छ र काव्य निर्माण हुन्छ। कविता भन्नु आफैलाई बिर्सिएपछिको, कविता भन्नु आफैलाई बिर्सिएपछिको आफ्नै बोधको उपल्लो कोटीको उज्यालो हो। र अन्तमा आजको यो क्षण मेरो जीवनकै उपल्लो खुसीको क्षण हो। मेरो लेखनको कर्मले फेरि एकपटक सामाजिक स्वीकृति प्राप्त गरेको छ। धन्यवाद।
धन्यवाद बेहुला डाक्टर नवराज लम्सालज्यूलाई आफ्नो उद्गारका लागि। उहाँको साहित्यिक आलङ्कारिक भाषा सुनेर मुग्ध भइयो। विषयवस्तु पनि उत्तिकै गहन, टेलिभिजन वा रेडियोको उत्कृष्ट प्रस्तुति जस्तै लाग्यो कवि लम्सालज्यू।